धन्यवाद छ। हाम्रा निम्ति तपाईँहरूले गएको 2 महिनासम्म प्रार्थनामा याद गरिदिनु भयो अनि हामी सकुशल दुई छोरा र म फर्केर तपाईँको बिचमा फेरि सेवा गर्न आउन पायौँ। मलाई सेवा गर्नलाई धेरै आतुर भएको थियो, तर पनि म गएको हप्ता आराम गर्नुपर्ने भयो। तर यो हप्ता मैले तपाईँहरूको बिचमा म हुनका निम्ति शरीरमा अलिकति अझ पनि दुखाइ छ, तैपनि तपाईँको बिचमा म आउन पाउँदा एकदम खुसी लागेको छ। अनि आज हामी होशेको पुस्तकबाट हामी हेर्नेछौँ। यो हबकुकको पुस्तकबाट, होशे होइन हबकुक, माफ गर्नुहोला। हेर्नु त त्यहाँ हबकुकको पुस्तकबाट हामी हेर्नेछौँ। यसरी लेखिएको छ हबकुकको 3 अध्यायको 17 पददेखि हामी 19 पदसम्म हेर्दा, चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। प्रभुको यो वचन पढाइ अनि सुनाइमा हामीलाई उहाँले प्रशस्त आशिष दिनुभएको होस्। जब हामी हबकुकको यो पुस्तक पढ्छौँ, हामी यो गीत पनि गाउँछौँ, धेरै पटक मण्डलीमा हामी यसलाई गाउँछौँ, धेरै मण्डलीहरूले अहिले पनि गाउँछन्, हामी पनि कहिलेकाहीँ गाउने गर्छौँ कि मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु भन्ने गीत हामी गाउँदछौँ। यो अनि चाहे दाखको बोटमा फुल नफुलोस् होइन, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, तर मैले निश्चय गरेको छु भनेर हामी चाहिँ यो हबकुकको पुस्तकबाट हामी यो गीत गाउने हामी गर्दछौँ। अनि उसले हबकुकले के भनेको छ भन्दा, यहाँ हामीले अहिले भर्खर पढेको खण्डमा हामीले हेऱ्यौँ भने चाहे जेसुकै होस्, हाम्रो खेतमा अन्जीरका रुखमा मुनै नलागोस्, दाखका बोटमा फलै नलागोस्, जैतुन रुखमा पनि फल नलागोस् र खेतले पनि यो अन्न उब्जनी नहोस्, अनि खोरमा भएका भेडा बाख्रा जति पनि छन्, गाईहरू वस्तुहरू छन्, त्यो सबै मरोस् अथवा नासियोस्, जेसुकै होस्, मैले चाहिँ निश्चय गरेको छु कि त्यो नरहे तापनि चाहिँ मैले परमेश्वरमा रमाउनका निम्ति रमाहट गर्नेछु। म त्यस्तो अवस्थामा पनि म रमाहट गर्नेछु, किनभने मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाउने छु भनेर चाहिँ उसले भनिसकेका छन् कि यस्तो अवस्थामा, उजाड अवस्थामा, जीवनमा उजाड अवस्था आइपरे तापनि म परमेश्वरमा रमाउने छु, म रमाहट गर्नेछु। अनि यो भन्न सक्नु चाहिँ चान्चुने कुरा चाहिँ होइन। आज हाम्रै जीवनमा भनौँ, जब हाम्रो अहिले पानी परेको अवस्था छ, धेरै मान्छेको घर बगाएको अवस्था छ होइन। हिजो मात्र दुईटा बस पहिरोमा गएर अहिले पनि मान्छे भेटेको छैन। अर्को गाडीमा भएका मान्छेहरू ड्राइभर बिते, तर अरू मान्छेहरू सकुशल रहन सके। अनि अस्ति 88 जना मान्छे पहिरोमा परेर मरे भन्ने हामी खबर सुन्दछौँ। यस्तो अवस्थामा मान्छेले कसरी रमाउन सक्दछ? अथवा कसैको घरमा नानीहरू सानै छन्, कमाउने एक्लै छ, तर त्यो मान्छेको जागिर गुमेको छ भने उसले कसरी भन्न सक्छ कि मेरो जीवनमा जेसुकै होस् म रमाहट गर्नेछु, म रमाउनेछु? यो भन्न सक्नु चाहिँ चान्चुने कुरा होइन। मान्छे रोगले व्याप्त छ, रोगले मान्छे हिँडडुल गर्न नसक्ने अवस्था छ, झन् झन् दुखी राखेको छ। यस्तो अवस्थामा पनि म यस्तो दुःखको अवस्थामा, कष्टको बेलामा पनि म परमेश्वरमा रमाहट गर्छु भनेर मान्छेले कसरी भन्न सक्छ? त्यस कारणले गर्दा जब हामी यो शब्द रमाहट अथवा आनन्द, बाइबलीय भाषा जुन रमाहट अथवा आनन्द भन्ने शब्द हो, यो म आनन्दित हुनेछु परमेश्वरमा, म आनन्द मनाउनेछु परमेश्वरमा, जब यस्तो शब्द मान्छेले सुन्छन् भने चाहिँ यो हामीले बाहिर हेर्ने हो भने कसरी मान्छे रमाउन सक्दछ? जीवनमा यस्तो दुःख कष्ट आइपर्दा मान्छे कसरी आनन्दित हुन सक्दछ त? यो भन्नलाई सजिलो छ कि हामी सबै थोक जीवनमा सबै थोक सजिलो भइराखेको बेलामा, राम्रै चलिराखेको बेलामा, काममा पदोन्नति भइराखेको छ, परिवारमा नानीहरूले भनेको सबै सुनिराखेको छ, सबै नानीहरू चाहिँ राम्रो पढ्दैछन्, अन्न लतरम्म फलेको छ, व्यवसाय राम्रो चलिराखेको छ, यो अवस्थामा त परमेश्वर त धन्यवाद, म तपाईँमा आनन्दित छु, यो आनन्दको गीत गाउन हामीलाई सजिलो हुन्छ। तर जब जीवनमा हामीले सोचेको भन्दा ठिक विपरीत हुन्छ, त्यो अवस्थामा परमेश्वरलाई धन्यवाद दिनु, धन्यवादी हुनु, आनन्दित हुनु चाहिँ मान्छेको लागि निकै कष्टकर छ। त्यस कारणले गर्दा जब हामी यो शब्द आनन्द भन्ने शब्द सुन्दछौँ, मान्छेले अहिले संसारमा के, अहिले जुन हाम्रो समकालीन हाम्रो संस्कृतिमा यहाँ मानिसहरूले कसरी बुझ्छन् त?
जब मानिसको फलिफाप हुन्छ, मानिसले सोचेको जस्तो हुन्छ, राम्रो हुन्छ, सबै ठाउँमा राम्रो हुँदा मान्छेलाई आनन्द आउँछ। भनेपछि यो आनन्द भन्ने कुरा त संसारमा मानिसहरूलाई यो अवस्थाहरूमा भर पर्ने भयो नि। आफ्नो अवस्था सुध्रेको छ भने चाहिँ हामी आनन्दित हुन सक्ने, तर जब हाम्रो अवस्था चाहिँ हामी प्रतिकूल भन्छ, नमिलेको बिग्रेको अवस्थामा, सोचेको नभएको अवस्थामा आनन्दित हुन मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ नि त। भनेपछि यो आनन्द भन्ने शब्द मानिसहरूका निम्ति संसारमा परमेश्वरलाई नचिन्दा चाहिँ यो आनन्द भन्ने शब्द चाहिँ हाम्रो अवस्थाहरूमा भर पर्ने रहेछ, हाम्रो अवस्थामा भर पर्ने रहेछ। तर हामीले हबक्कुकको अहिले जुन खण्ड हामीले पढ्यो, दुईटा पदहरू हामीले पढ्दा चाहिँ हामी के देख्छौँ भन्दा यो अवस्थामा इजरायलमा उजाड, आत्मिकी रूपमा भौतिकी रूपमा उनीहरू उजाड अवस्थामा आइपुगेका छन्, जीवन नै उजाड भएको अवस्थामा आइपुगेका छन्। यो 7औं शताब्दी यो ईसा पूर्व, त्यो भनेको येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि जब हबक्कुक अगमवक्ताले इजरायलमा मानिसहरू पतन हुँदै गए यहुदामा, त्यस पछाडि यो गरेको अगमबाणी हो। त्यो बेला त्यहाँ बेबिलोनीहरूले उनीहरूलाई सताउँदै थिए, बेबिलोनीहरूले उनीहरूलाई लडाइँ, लुटपाट, उनीहरू जति पनि यो गरिराखेका थिए, उनीहरूको अन्नहरू लुटेर लान्थे, भेडा बाख्राहरू खोरबाट उनीहरू लुटेर लान्थे। भने पछाडि यिनीहरूको त्यति बेला आर्थिक अवस्था भनेको के भन्दा जति पनि अर्थ, पैसा भनेको, धन सम्पत्ति भनेको त यही हो नि। एउटा किसानको लागि धन सम्पत्ति भनेको के हो? खेतबारीमा अन्न उब्जनी नै हो। अन्न भए पैसा हुन्छ, अथवा अन्न भए हाम्रो पेट भर्छ, नानीहरूको घरमा पेट भर्छ। अन्न छैन केही पनि छैन। भेडा बाख्रा पनि खोरमा राम्रोसँग बढेका छन्, हुर्केका छन्, टन्न छन् भने त त्यो चाहिँ त्यो मान्छेको लागि धन हो त्यति बेला। तर यो अवस्थामा पनि उनीहरूले जैतुन राम्रोसँग फलेको छ, जैतुनबाट धेरै तेल आउँछ, मान्छे धनी हो। अन्जिर टन्न फलेका छन्, अन्जिर छ भने मान्छे धनी बन्दछ। हाम्रो अहिले पनि हेरौँ, यदि कोही मान्छे खेती किसानी गर्छ र उसको चाहिँ अहिले टमाटरको सिजनमा टन्न टमाटर फलेको छ भने त उसले बेचेर घरमा गुजारा गर्न सक्छ नि। तर त्यस्तो उसको खेती नै सब नाश भएको छ, कसैले लुटेर लगेको छ भने त त्यो आर्थिक हानिले गर्दा त्यो मान्छे त गरिबीमा पर्छ नि। यस्तो अवस्थामा पनि यस्तो आर्थिक रूपमा उसले के भन्दैछन्, आर्थिक रूपमा चाहिँ सम्पूर्ण कोल्याप्स भन्छौँ नि हामी, आर्थिक कोल्याप्स भएको भन्छौँ। आर्थिक रूपमा सबै हानि नोक्सानी हुँदा पनि 17 पदमा हामी हेऱ्यौँ भने नोक्सानी भएको अवस्थामा पनि उसले के भन्दछ भन्दा म आनन्दित हुँदछु, म परमेश्वरमा रमाहट गर्नेछु। अनि यो अहिले पढेको खण्डले चाहिँ के बताउँदछ भन्दा यो उजाड अवस्था र आनन्दित हुने यो एक आपसमा यो परस्पर भन्छ नि, एक आपसमा मिल्दै नमिल्ने दुईटा कुराको चाहिँ भिन्नता देखाइराखेको छ। यो मिल्दै नमिल्ने कुराको बीचमा पनि एउटा चाहिँ उजाड भएको छ, सबै कुरा गुमाएको छ, हराएको छ, तर एक अवस्थामा चाहिँ उसले के भन्दैछ भन्दा म त्यस्तो भए तापनि म परमेश्वरमा रमाहट गर्नेछु, किन मैले कसमाथि विश्वास गरेको छु सो म जान्दछु, सो म जान्दछु। के तपाईँ र मैले पनि हाम्रो हरेक अवस्थामा जस्तैसुकै परिस्थिति आए तापनि के तपाईँ र म आनन्दित हुन सक्छौँ? के तपाईँ र मैले भन्न सक्छौँ कि म परमेश्वरमा रमाहट गर्दछु? गाउने मात्र होइन भजन, जुन एउटा भजन हामी गाउँदछौँ, मैले निश्चय गरेको छु रमाउन येशूमा। साँच्चीकै हामीलाई त्यस्तो परेको अवस्थामा के हामी रमाहट गर्न सक्छौँ? यो चाहिँ तपाईँ र मेरो निम्ति चुनौती हो। बिहान हामीले हरेक अवस्थामा हामीले चाहिँ कुनै पनि परिस्थितिलाई हेरेर होइन, तर जुनैसुकै परिस्थितिमा पनि हामी आनन्दित हुन चाहिँ सक्नु पर्दछ। हामीलाई परमेश्वरले वचनले भन्दछ तिमीहरू आनन्दित हो, तिमीहरू आनन्दित हो। अनि त्यस कारणले गर्दा हामी क्रिस्चियन हुँदैमा हामीलाई कठिनाई नआउने भन्ने होइन, हामी सबैलाई कठिनाई आउँदछ। हामी कठिनाई र सतावटबाट मुक्त छैनौँ। धेरै पटक हाम्रा माझमा मानिसहरूले, कति प्रचारकले भन्दछ हामी क्रिस्चियन भइसके पछाडि हामीलाई खालि पापै खालि पाप हुन्छ, हाम्रा रोग बिमारहरू सबै निको हुँदछ, हामी धनी हुँदछौँ। अनि उनीहरूले के भन्दछन् भन्दा, किन भन्दा येशू ख्रीष्टले उहाँ गरिब भएर हामीलाई धनी बनाउनु भयो, येशू ख्रीष्टले हाम्रा सबै चोटहरू उहाँमा बोक्नु भयो निश्चय पनि। तर उहाँले यो कुरा प्रतिज्ञा गर्नु भएन कि तिमीहरूले मलाई विश्वास गर्दैमा तिमीहरू धनी हुनेछौ, तिमीहरूले मलाई विश्वास गर्दैमा तिमीहरू सबै रोगबाट निको हुनेछौ। यो कुराको उहाँले प्रतिज्ञा गर्नु भएन। उहाँले निश्चय पनि हाम्रा रोगहरू, हाम्रा चोटहरू, हाम्रा कठिनाइहरू, हाम्रा गरिबीलाई उहाँले आफूमा बोक्नुभयो ताकि हामी उहाँमा धनी हुन सकौँ, उहाँका आत्मिक रूपमा धनी हुन सकौँ, भौतिक रूपमा मात्र होइन, हामी पहिलो र मुख्यतया हामी आत्मिक रूपमा उहाँमा धनी हुन सकौँ। त्यस कारण हामीले अहिले हेऱ्यौँ भने यो आनन्द भन्ने शब्द परिस्थितिमा क्रिस्चियन आनन्द, क्रिस्चियन जीवन जियाई परिस्थितिबाट नियन्त्रित जीवन जिउने होइन। हामी जुनैसुकै परिस्थिति आए तापनि चाहिँ त्यो परिस्थितिमा चाहिँ हामी आनन्दित हुन सक्नु पर्दछ। यो हामी आनन्दित हुन सक्नु पर्दछ। किन भन्दा 18 पदमा हामी हेऱ्यौँ भने हामीले त्यो देख्छौँ कि यो आनन्दित हुनु भनेको जुन उजाड अवस्थामा पनि त्यसको प्रत्युत्तर हो। उजाड स्थान हाम्रो, हामी उजाड स्थानमा छौँ, हाम्रो जीवन उजाड भएको छ, हाम्रो कष्ट, हाम्रा समस्याहरूले हामीलाई घेरिएको छ भने पनि हामी चाहिँ त्यो अवस्थामा चाहिँ हामी त्यसको प्रत्युत्तर हामी कसरी दिन्छौँ? परमेश्वरमा आनन्दित भएर। हामी किन परमेश्वरमा आनन्दित हुन सक्छौँ त भन्ने कुरा आउँदा कि हामी यो जान्दछौँ कि हामीले विश्वास गरेको परमेश्वर, हबक्कुकले विश्वास गरेको परमेश्वर उहाँ असल हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ, उहाँको चरित्र भलो हुनुहुन्छ र उहाँले प्रतिज्ञा गरेको कुरामा चाहिँ उहाँ चुक्नुहुन्न। उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो कुरालाई उहाँले प्रतिज्ञालाई उहाँले चाहिँ पुरा गर्नुहुँदछ। हामी यो जान्दछौँ कि हाम्रा जीवनमा पनि कठिनाइहरू, परीक्षाहरू, हाम्रा जीवनमा पनि दुःख र कष्टहरू आइपर्दा हामी यो जान्दछौँ कि हामीले विश्वास गरेको परमेश्वर सार्वभौम हुनुहुन्छ। उहाँ सबै समस्याहरू, सबै अवस्थाहरूभन्दा उहाँ माथि हुनुहुन्छ, जसको प्रेम, जसको प्रतिज्ञा हाम्रो जीवनमा छ। यो कुरालाई चाहिँ हामीले जान्न सक्नुपर्छ। त्यस कारणले गर्दा हबक्कुकले यो अवस्थामा पनि भन्न सके कि मेरो जीवनमा सबै कुरा नहोस्, मेरो जीवनमा केही थोक पनि नहोस्, मेरो जीवन उजाड अवस्था आए तापनि जति पनि सम्पत्ति, जति पनि कमाई, जति पनि उसका आफ्ना भन्ने चिज छन्, थोक छन्, त्यो सबै लुटेर लगिसके पछाडि, बेबिलोन लुटेर लगिसके पछाडि उसँग के हुन्छ त? केही पनि हुन्न। कन्दमूल खोजेर खानुपर्ने अवस्था आउँछ। हाम्रै गाउँमा, नेपालका गाउँघरमा हामी देख्छौँ, जब मान्छेको केही बाली नासिन्छ त्यसपछि कन्दमूलमा मात्र भर पर्नुपर्ने हुन्छ मान्छेलाई, होइन? खोले सागहरू, कन्दमूलहरू। त्यस्तो अवस्थामा पनि हबक्कुकको जीवन त्यो अवस्थामा गए तापनि हबक्कुकले भन्नेछ कि म परमेश्वरमा रमाहट गर्नेछु, म परमेश्वरमा रमाहट गर्नेछु। त्यस कारणले ख्रिस्टमा भएको हाम्रो जुन आनन्द छ त्यो सबै परिस्थितिहरूभन्दा पनि माथि छ, सबै परिस्थितिभन्दा माथि छ। हामीले यो जुन व्यवहारिक रूपमा हामीले यो आनन्दलाई कसरी हामीले यो रमाहटमा हामी जिउने, कसरी मनाउने यो आनन्द भन्ने कुरा हामीले हेर्नु पर्यो भने चाहिँ हामीले पहिलो कुरा यो आनन्द कहाँबाट आउँछ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। यो आनन्दको मूल स्रोत भनेको परमेश्वर स्वयं हुनुहुन्छ। उहाँ परमेश्वरको सम्बन्धबाट यो कुरा चाहिँ यो आनन्द भन्ने आउँदछ कि मानिससँग केही नहोस्, केही कुरा सबै कुरा सकिए तापनि, दुःख परिस्थितिमा मानिस रहे तापनि यदि उसले परमेश्वरसँग सम्बन्ध राख्न जानेको छ भने, उसँग परमेश्वरको सम्बन्ध राम्रो छ भने त्यो सम्बन्धबाट चाहिँ त्यो आनन्द उत्पादन भएर आउँछ, त्यो आनन्द चाहिँ त्यहाँबाट उब्जनी भएर आउँदछ। त्यस कारणले गर्दा हामीले भजन सङ्ग्रहकर्ताले भने चाहिँ 16:11 भने चाहिँ हामीले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई त्यो कल्टिभेट भन्छ इङ्ग्लिसमा, त्यो चाहिँ मलजल गरेर हामी रोपेको जस्तै हामीले त्यो कुरा चाहिँ परमेश्वरसँग सम्बन्धमा हामी गाडिँदै जानुपर्छ, परमेश्वरसँग सम्बन्धमा हामी चाहिँ रहनु पर्दछ। र त्यो गरेको अवस्थामा चाहिँ यदि हाम्रा जीवनमा कठिनाइहरू आए तापनि, परीक्षाको घडीमा हाम्रा जीवनमा आए तापनि, जस्तो सुकै विषम परिस्थितिबाट हामी गए तापनि चाहिँ परमेश्वर भलो हुनुहुन्छ भन्ने कुरालाई जानेर कि परमेश्वरले आफ्नो प्रतिज्ञालाई भुल्नुहुन्न, उहाँले आफ्नो प्रतिज्ञामाथि उहाँ विश्वास योग्य हुनुहुन्छ र उहाँले मेरा निम्ति चाहिँ असल थोक राखिदिनु भएको छ भन्ने कुरालाई हामीले विश्वास गरिकन हामी चाहिँ रमाहट गर्न सक्दछौँ। त्यस कारणले गर्दा जब हामी आफ्ना विषम परिस्थितिहरू, समस्याहरूमा हामी चाहिँ ध्यान केन्द्रित हुन्छौँ, हाम्रो ध्यान चाहिँ अब परमेश्वरमा होइन तर हाम्रा समस्याहरूमा हाम्रो ध्यान केन्द्रित गर्छौँ भने चाहिँ हामी समस्यै समस्याहरू देख्दछौँ नि। त्यस कारणले गर्दा विषम परिस्थितिमा पनि, दुःखका अवस्थामा पनि, उजाड अवस्थामा पनि तपाईँ र मैले यदि हाम्रो ध्यान चाहिँ परमेश्वरमा केन्द्रित राख्यौँ भने, यदि सम्बन्ध छ भने पो हामी फेरि ध्यान पनि केन्द्रित गर्न सक्छौँ नि। सम्बन्धले गर्दा तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्न सक्दछौँ। हामी हाम्रो बिचको सम्बन्ध गाडिँदै गएपछि विश्वास पनि गाडिँदै जान्छ परमेश्वरसँगको। त्यस पछाडि हामी चाहिँ परमेश्वरमा ध्यान केन्द्रित गर्न सक्दछौँ अनि उहाँको प्रतिज्ञाहरूमा हामी ध्यान केन्द्रित गर्छौँ कि यो कुरालाई हामी जानेर परमेश्वरले तपाईँ र मलाई हरेक जुनैसुकै परिस्थितिबाट पनि उहाँले तपाईँ र मलाई उद्धार गर्नुहुन्छ। र अर्को कुरा चाहिँ यदि तपाईँ र मैले विषम परिस्थितिमा पनि, दुःखको अवस्थामा पनि तपाईँले मैले रमाहट गर्नु सक्यौँ भने त्यो रमाहट चाहिँ अरू मानिसहरूका निम्ति एउटा साक्षी बनिदिन्छ, एउटा गवाही बनिदिन्छ। हामी हेरौँ अर्को जाउँ स्लाइडमा हामी हेरौँ भने जाउँ पछाडि जाउँ, साँचो आनन्द चाहिँ परमेश्वरमा मात्र पाइन्छ। त्यस कारण गर्दा यदि तपाईँ र मेरो भरोसा, तपाईँ र मेरो विश्वास परमेश्वरको चरित्रमा, विश्वास योग्यतामा छ भने, यदि तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग छ भने चाहिँ हामी त्यस पछाडि हाम्रो आनन्दलाई परिस्थितिले व्याख्या गर्दैन, परिस्थितिले कुनै पनि असर पार्दैन। हामी चाहिँ हाम्रो साँचो आनन्द चाहिँ परमेश्वरमा हामी भेट्दछौँ, हामी परमेश्वरमा हामी पाउँदछौँ, हामी परमेश्वर पाउँदछौँ। अर्को स्लाइडमा हामी गयौँ भने किन उसले भन्छ, परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुँदछ। यो मानिसले कतिखेर भन्न सक्दछ? जब मानिसले परमेश्वरमाथि भरोसा गर्न जान्दछ, जब तपाईँ र मैले परमेश्वरलाई व्यक्तिगत रूपमा अझ नजिकको सम्बन्धमा हामी चिन्दछौँ भने त्यस पछाडि पो हामी भरोसा गर्न सक्छौँ नि। हामी जब हामी साथीभाइसँग पनि, आफ्नै घर परिवार अथवा आफन्तहरूसँग पनि जब हामी सम्बन्धमा हामी विश्वासयोग्य हुँदै जान्छौँ, एकले अर्कालाई अझ नजिकबाट चिन्दै आउँछ, त्यस पछाडि पो हामी भन्न सक्छौँ भोलि मलाई केही परे पनि मेरो फलानु छ है, उसले मलाई चाहिँ सहायता गर्न सक्छ, उसले मलाई चाहिँ त्यस्तो अवस्थामा चाहिँ मलाई चाहिँ साथ दिन सक्छ भन्ने कुरा हामी चिन्दै नचिन्दा त यो भन्न सक्दैनौँ नि। आफन्तै भए पनि त्यो मान्छेलाई हामीले सङ्गत गरेको छैन भने त हामी भन्न सक्दैनौँ नि। त्यस्तै यो मान्छे हबकुकले, यो अगमवक्ता हबकुकले परमेश्वरलाई चिनेको कारणले गर्दा, त्यो सम्बन्धको कारणले गर्दा, परमेश्वरलाई जानेको कारणले गर्दा त उसले यो भन्न सक्यो कि परमेश्वर मेरो बल हुनुहुन्छ, मसँग सबै कुरा यो लुटेर लगे तापनि, मसँग केही नभए तापनि भोलि म यो सब अन्न नभएपछि म भोकै हुन्छु, तर मैले मेरो परमेश्वरलाई जानेको छु, मैले मेरो परमेश्वरलाई चिनेको छु कि उहाँ विश्वासयोग्य हुनुहुन्छ, जस कारणले गर्दा उहाँले मेरा खुट्टालाई हरिणका झैँ पार्नुहुन्छ, बलिया पार्नुहुन्छ, अनि उहाँले चाहिँ मलाई अग्ला अग्ला स्थानहरू, सुरक्षित ठाउँहरूमा, मलाई सम्मानका स्थानमा उहाँले योग्यको त्यहाँसम्म पुग्नको लागि उहाँले योग्य तुल्याउनुहुन्छ। यदि हबकुकले पनि आफ्नो परिस्थितिमा मात्र ध्यान दिएको भए उजाड जीवन पनि उजाड लाग्थ्यो नि। यदि परिस्थितिलाई मात्र ओहो अब त बेबिलोनीहरूले त मेरो सबै कुरा अन्जिरको बोट पनि उखेलिदिए, काटिदिए, मेरो यो जैतुनको रुख समेत काटिदिए, अब त वर्षौँ वर्षसम्म मेरो केही नहुने भयो भनेर, मेरा भेडा बाख्रा गोठै रीति गरेको लुटेर लगे भनेर यदि हबकुकले आफ्नो परिस्थितिमाथि ध्यान दिएको भए उसको जीवन उजाड हुन्थ्यो नि। अवस्था मात्र उजाड होइन, अब चाहिँ उसको घरको अवस्था, खेतको अवस्था मात्र उजाड होइन, तर उसको जीवनै उजाड हुन्थ्यो नि। तर अगमवक्ता हबकुकले आफ्नो परिस्थितिलाई ध्यान दिएन। हो, परिस्थिति खराब छ, निश्चय पनि परिस्थिति गाह्रो छ, तर पनि ऊ आफ्नो परिस्थितिमा ध्यान दिएर मेरो परिस्थिति खत्तम छ, अब त म खत्तम भएँ, कसरी खुवाउने होला, कसरी जिउने होला, कसरी भोलिको एक छाक टार्ने होला, त्यसमा ध्यान होइन। तर उसको ध्यान कहाँ छ? त्यो परिस्थिति भन्दा पनि माथि परमेश्वरमा, कि जो परमेश्वरले मेरा पिता पुर्खालाई विश्वास योग्य भएर आजको दिनसम्म ल्याउनु भयो, उहाँ विश्वास योग्यतामा कहिले चुक्नु भएन, सोही परमेश्वरले मेरो बल हुनुहुन्छ। यो कमजोरीमा पनि यो परमेश्वर उहाँ मेरो बल हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई अग्ला स्थानसम्म पुर्याउनुहुन्छ, उहाँले मलाई पुर्याउनुहुन्छ, उहाँले मलाई डोर्याउनुहुन्छ। तपाईँ र मैले के यो भन्न सक्छौँ? हामी यो पद, हामी यो खण्डहरू हेर्दै गर्दा हामी आउनुहोस्, हामी एकचोटि पढौँ अर्को पदमा, यो प्रेरितको पुस्तकमा, प्रेरितको पुस्तकको 16 अध्यायमा हामी एकचोटि हेर्नेछौँ। त्यहाँ स्लाइड छ होला। 16 अध्यायमा हामी हेऱ्यौँ भने पावल र सिलास झ्यालखानामा भनेको छ। अनि त्यहाँ चाहिँ हामीले तलबाट हामी 22 पदबाट हामी हेऱ्यौँ भने 22 पददेखि छ त्यहाँ स्लाइडमा, 24 देखि छ। म 22 पददेखि पढ्छु र 24मा हामी त्यहाँ हेर्नेछौँ। तब भिडहरू मिलेर तिनीहरूमाथि जाए लागे, यो पावल र सिलासमाथि जाए लागेको, सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिएर तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए र यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। पावल र सिलास चाहिँ त्यहाँ प्रार्थना प्रचार गर्दै जाँदा अनि उनीहरूले एउटा दुष्ट आत्मा लागेको केटी मान्छे पछि पछि आइरहेको, ऊ चाहिँ भविष्य बताउने, हाम्रो चिना हेर्ने मान्छे जस्तो त्यस्तो मान्छे थिए र उसले चाहिँ यस पावलको पछाडि पछि आएर परमेश्वरका अगमवक्ता हुने यी भन्दै गर्दा पावलले हकारे पछाडि त्यो दुष्ट आत्मा निस्किसके पछाडि अब त्यो कमाइ खाने भाँडो त सक्यो, जो धनी मान्छेले उसलाई पालेका थिए त्यो केटीलाई। त्यस पछाडि उसले चाहिँ पावल र सिलासको विरुद्धमा यसरी भिड उठाएर ल्याएर उनीहरूलाई हिर्काएको हामी देख्दछौँ। उनीहरूको विरुद्धमा सरकारी यो रित लगाइसके पछाडि त्यो भनेको उनीहरूको उजुरी लगाएर उनीहरूलाई पिटेर झ्यालखानामा फालेको हामी घटना देख्दछौँ। र झ्यालखानामा फाल्दा पनि उनीहरूलाई पावल र सिलासलाई त्यो काठको हुन्छ, यत्रो काठको मुडो, त्यसमा चाहिँ माथि र तल त्यस्तै खुट्टा छिर्नलाई यसो खोपेको हुन्छ, गोलो गोलो बनाएर यसरी तल पनि यसो आधा गोलो काटेर, अनि जहाँ चाहिँ खुट्टा यसो छिराएपछि तल माथिबाट चाहिँ त्यो काठको ठिङ्गुरो लगाइदिन्थ्यो दुईटा, अनि त्यसमा चाहिँ चाबे लगाइदिन्थ्यो। भनेपछि खुट्टा चलाउन नमिल्ने, उठ्न नमिल्ने, अब बस्न नमिल्ने, बसेर खालि यसो खुट्टा चाहिँ यसरी पसारेर बस्नुपर्ने, त्यसरी राखिराखेका थिए। त्यो पनि आनन्दित ठाउँमा होइन, तल एकदम चिसिएको, एकदम चिसो सर्दी आउने छिडी त्यस्तो ठाउँमा राखिराखेका थिए झ्यालखानामा, बिच्छुहरू आउने ठाउँहरू। र त्यस्तो ठाउँमा पनि राख्दा चाहिँ पावल र सिलासले के गरेर यहाँ राति प्रार्थना गर्दै भजन गाइरहे। यस्तो अवस्थामा कसरी मान्छेले प्रार्थना र भजन गर्दै गीत गाउँदै बस्न सक्छ? अचम्म छ नि। त्यस कारणले गर्दा उनीहरूले परमेश्वरको प्रतिज्ञालाई चिनेका थिए, उनीहरूले परमेश्वरलाई जानेका थिए कि परमेश्वरको चरित्रलाई उनीहरूले नजिकबाट बुझेका थिए कि उनीहरूले कस्तो परमेश्वरको सेवा गर्दैछौँ भन्ने कुरालाई उनीहरूले बुझेका थिए। त्यो अनुभव छ परमेश्वरको शक्तिको, परमेश्वरसँगको हिँडाइको त्यो अनुभव छ उनीहरूसँग। अनि यस्तो विषम परिस्थितिमा पनि उनीहरूले प्रार्थना गर्दै भजन गाइरहन सके। त्यस कारणले गर्दा परमेश्वरबाट आउने आनन्द, हामीले परमेश्वरबाट आउने जुन रमाहट छ, जुन जोय भन्छ अथवा रिजोइस भनेर आज्ञा दिएको छ, त्यो चाहिँ तपाईँ र मेरो चाहिँ परिस्थितिमा भर पर्दैन। त्यो परिस्थितिले तपाईँ र मेरो परमेश्वरबाट आउने आनन्दलाई त्यसले कुनै पनि असर पार्न सक्दैन। त्यस कारणले गर्दा तपाईँ र मेरो चाहिँ फोकस, तपाईँ र मेरो ध्यान चाहिँ परमेश्वर हुनुपर्दछ। यदि पावल र सिलासले पनि त्यो अवस्थामा आफ्नो परिस्थितिमा ध्यान दिएको भए, हबक्कुकले जसरी चाहिँ परमेश्वरको चरित्रमा उसले ध्यान दिए, उसले रमाहट गर्न सके, त्यसरी पनि पावल र सिलासले चाहिँ आफ्नो परिस्थितिमा ध्यान दिएको भए उनीहरूले पनि यो भजन गीत गाउन सक्ने अवस्था हुने थिएन। तर उनीहरूले आफ्नो परिस्थितिमा होइन, तर परमेश्वरको यो प्रतिज्ञामा, परमेश्वरको चरित्रमा, परमेश्वरको गुणमा उनीहरूले ध्यान दिए र उनीहरूले यस्तो अवस्थामा पनि भन्न सके कि परमेश्वर तपाईँलाई महिमा होस्, तपाईँका खातिर हामी झ्यालखानामा पर्यौँ, तर तपाईँलाई धन्यवाद होस्, तपाईँका खातिर हामी दुःख भोग्न सक्ने भयौँ, हामी रमाहट गर्न सक्ने भयौँ। आमेन। तर त्यस पछाडि के भयो? जब पावल र सिलासले यसरी भजन र गीत गाए, त्यहाँ भनेका छन्, तल हामी पढ्यौँ भने त्यहाँ अरू त्यहाँ बसेका सिपाहीहरूले सुनेर बसे र त्यहाँ परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभयो, झ्यालखाना खुल्यो, उनीहरू छुटकारा दिए, तर उनीहरू भागेनन्। र भाग्यो भन् ठानेर त्यहाँको जेलरले, झ्यालखानाको हाकिमले आफैले आफूलाई मार्न थाले, मार्ने कोसिस गरे, आत्महत्या गर्ने कोसिस गरे। किन भन्दा त्यो बेलामा चाहिँ यदि कोही कैदी भाग्यो भने त्यसको जिम्मेवारी त्यहाँ बस्ने सिपाहीहरू हुन्थे, त्यहाँ हाकिमहरू हुन्थे।
त्यस कारणले गर्दा ऊ चाहिँ मारिने, रोमी सरकारको कानुन अनुसार आफू मारिने थाहा भएर उसले चाहिँ आफैले आफूलाई आत्महत्या गर्नु खोज्दा चाहिँ पावलले भने रोक है, हामी यहीँ छौँ। त्यो परमेश्वरको चरित्रलाई देखेर, त्यो अवस्थालाई उनीहरूले बुझेर कि कति यिनीहरू रमाहट गरेर उनीहरूले आराधना गरेका, यिनीहरूले चिनेका परमेश्वर कति महान छन् भन्ने कुरालाई बुझेर त्यो सिपाही, त्यो जेलर पनि उसको परिवार नै परमेश्वरमा बाँचे, परमेश्वरमा बाँचे। त्यस कारणले तपाईँ र मैले दुःख परेको अवस्थामा गरेको रमाहट, त्यो मनाएको आनन्द संसारमा अरू मानिसहरूका निम्ति त्यो गवाही बन्न सक्दछ, त्यो एउटा असल गवाही बन्न सक्दछ। त्यस कारणले गर्दा चाहिँ हामी के गर्छौँ, जब कष्टमा पर्दछौँ, हाम्रो जीवन उजाड हुँदछ, हामी चाहिँ समुदायमा, त्यो भनेको मण्डलीमा, हामी समुदायमा एकअर्कामा कष्टमा पनि, उजाड अवस्थामा पनि, तर आनन्दित हुने अवस्थामा पनि हामी त्यो कुरा एक आपसमा हामी बाँडचुँड गर्दछौँ। गवाही बाँड्ने चलन छ नि चर्चहरूमा, त्यो त्यस कारणले गर्दा हो कि परमेश्वरमा भएको हामी दुःख कष्ट मात्र हामी बाँड्दैनौँ, तर परमेश्वरले गर्नुभएको उद्धार, त्यो आनन्दलाई पनि हामी एक आपसमा बाँड्दछौँ। हामी त्यो बोझ र त्यो आनन्द हामी एकसाथ हामी बाँड्दछौँ कि कसरी परमेश्वरका जनहरूले त्यो मनाएको आनन्दले त्यो जेलर र त्यो सिपाहीहरूलाई असर पारे कि उनीहरू पनि परमेश्वरमा उनीहरू बाँच्ने मौका पाए। उनीहरूले सुसमाचार सुनाएर मात्र बाँचेका होइन। यसको मतलब सुसमाचार नसुनाउनु भनेको होइन। उनीहरूले त्यस्तो विषम परिस्थितिमा पनि, आफ्नो जीवनै उजाड भएको अवस्थामा पनि परमेश्वरले तिमीहरू आनन्दित हो भनेको जुन आज्ञा अनुसार उनीहरूले आनन्द मनाए, रमाहट गरे। त्यो कुराले यी मानिसहरू जसले परमेश्वरलाई, येशू ख्रीष्टलाई चिनेका थिएनन्, ती मानिसहरूको जीवनमा त्यसले प्रभाव पारेर उनीहरू पनि येशू ख्रीष्टमा बाँचे, उनीहरू पनि येशू ख्रीष्टमा बाँचे। त्यस कारणले गर्दा प्रिय हो, धेरै पटक हाम्रो जीवन पनि त्यस्तो उजाड होला, उजाड अवस्थाबाट भएर गएको होला, व्यापार बिग्रिएको होला, परिवार बिग्रेको होला, सन्तानहरू बिग्रिएर परिवारमा समस्या आएको होला, पढाइ कसैको बिग्रेको होला, काममा जागिरमा बिग्रेको होला, जागिरमा पनि आफू योग्य भएर काम गर्दा गर्दा पनि आफूभन्दा माथि कसैलाई पदोन्नति गरेको होला, कसैको आफ्ना प्रियजनहरू गुमाएको अवस्था होला, कोही क्यान्सर पीडित होला, कोही अन्य रोगहरूबाट चाहिँ लामो समयसम्म निको नहुने रोगहरूबाट पीडित होला, कसैले आफ्नो जीवन साथी नै गुमाएको होला। त्यो अवस्थामा, त्यो शोकमा पनि, त्यो भोकमा पनि, त्यो गरिबीमा दुखी अवस्थामा पनि, सबै कुरा उजाड भएको अवस्थामा पनि के तपाईँलाई म रमाहट गर्न सक्छु कि येशू ख्रीष्ट चाहिँ जुन हबक्कुकको उजाड स्थानमा चाहिँ परमेश्वरमा उसले विश्वास गर्न सके, के तपाईँ र मैले त्यसरी विश्वास गर्न सक्छौँ कि परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ? कि 19 पदमा हामी हेऱ्यौँ भने परमेश्वरले हामीलाई पुर्याउनुहुन्छ, उहाँले उपलब्ध गराउनुहुन्छ कि धन सम्पत्ति होइन, बल र सामर्थ्य र स्थिरता। त्यस कारणले गर्दा हामी कतिजना हामी देख्दछौँ हाम्रा प्रियजनहरू, हामीले आफ्नो प्रियजन गुमाउँदा पनि हामी देख्दछौँ मानिसमा त्यो स्थिरता छ। अनि संसारमा हाम्रा आफन्तहरू जो ख्रीष्टमा बाँचेका छैनन् ती मानिसहरू त्यो शोक मनाउन आउँदा उनीहरूले हेर्छन् र भन्छन् कति यिनीहरू यस्तो आफन्त बितेको बेलामा पनि कति यिनीहरूमा त्यो स्थिरता छ, कति स्थिरता छ यिनीहरूसँग, कति बल छ यिनीहरूसँग, क्षमता, त्यो शोकलाई आनन्दमा बदल्न सक्ने क्षमता छ यिनीहरूसँग। यो चाहिँ तपाईँ र मैले चाहिँ जिउने जीवन, जिउनु पर्ने जीवन हो। हामी ख्रीष्ट येशूमा भएर हामीले जिउनु पर्ने जीवन यो हो कि जसरी आनन्दित हो भनेका छन्। पहिलो थेसलोनिकी 5 हामी 16 देखि हामी हेऱ्यौँ भने 18 पदमा हेऱ्यौँ भने त्यहाँ क्रिस्चियन जीवन हाम्रो आजको शीर्षक छ कि हाम्रो चाहिँ यो रिदम अफ लाइफ भन्छ, क्रिस्चियन जीवनको लय, एउटा सुरताल कस्तो हुनुपर्ने, आनन्दित हुनुपर्ने। त्यो आज्ञा हो, पावलले भनेका छन् तिमीहरू आनन्दित हो, निरन्तर प्रार्थनामा लागिरह र अर्को तिमीहरू चाहिँ धन्यवादी हो। अनि आज हामीले हेरेका छौँ कि तिमीहरू आनन्दित हो। जसरी हबक्कुक आनन्दित भए विषम परिस्थितिमा पनि, अवस्थामा पनि, जसरी पावल र सिलासले चाहिँ त्यस्तो अवस्थामा पनि खुट्टामा ठिङ्ग्रो हुँदा पनि, बिच्छुहरूले टोक्न सक्ने बिच्छुहरूको बिचमा रहँदा पनि, त्यस्तो चिसो छिडीमा हुँदा, जस्तो सर्दीमा बस्दा मान्छेलाई कति गाह्रो हुन्छ, ढुसी भएको ठाउँमा बस्दा, उनीहरूले त्यति बेला पनि परमेश्वर धन्यवाद दिन सके र उनीहरूले परमेश्वरमा भजन गाउन सके र आराधना गर्न सके। आराधनाले मानिसको जीवनमा आनन्द ल्याउँदछ। प्रार्थनाले तपाईँ र मलाई परमेश्वरमा बलियो हुनको लागि, सम्बन्धमा विस्तार हुनको लागि, स्थिर रहनको लागि सहायता गर्छ। तर आराधनाले तपाईँ र मलाई विषम परिस्थितिमा परमेश्वरमा रमाहट गर्न सिकाउँदछ। आमेन। त्यस कारणले गर्दा आज तपाईँ र म ख्रिस्टमा बाँचेका मानिसहरू, उहाँको रमाहट पाएका, उहाँमा खुसी हुन जानेका मानिसहरू, तपाईँ र म चाहिँ आज संसारमा हामीले गरेको रमाहटले, विषम परिस्थितिमा पनि हामीले गरेको मनाएको आनन्दले अरू मानिसहरू तपाईँ र मेरो आनन्दलाई देखेर उनीहरूले पनि त्यो आनन्दको चाह गर्दछन्। र तपाईँ र मेरो जीवन त्यो आनन्द, त्यो रमाहट उनीहरूका निम्ति सुसमाचारको ढोका बन्दछ। अनि त्यो जीवन हामी जिउँ। म सकाउन अगाडि तपाईँहरूलाई एउटा भन्न चाहन्छु। मैले यो एकचोटा चाहिँ मैले पढेको थिएँ कि एउटा किराको पुच्छरमा बत्ती ज्योति बाल्न सक्ने फायरफ्लाई भन्छ, त्यो नेपालीमा के भन्छ त्यसलाई, जुनकिरी भन्छ नि। एउटा किराको पछाडि हैन, पुच्छरमा पछाडि चाहिँ ज्योति हाल्न सक्ने परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो ज्योति दिनुभएको छ।
आमेन।
त्यो परमेश्वरलाई हामी आराधना गर्दछौँ। त्यसकारण तपाईँ र म उजाड भएको बेला हाम्रो जीवन अन्धकार लाग्न सक्दछ। त्यो अन्धकारमा चाहिँ ज्योति दिने परमेश्वरलाई तपाईँ र मैले चिन्दछौँ। र त्यसकारण हामी पनि जस्तोसुकै विषम परिस्थितिमा पनि हामी परमेश्वरमा आनन्दित हुन र रमाहट हुन सक्दछौँ। यो चाहिँ परमेश्वरबाटको तपाईँ र मलाई ठुलो गिफ्ट हो। आमेन।